दुर्गा प्रसाईजी पनि ल्याङल्याङ गरेर बस्नु भएको छ। चाहिँ बिस्तारै बिस्तारै अब काठमाडौँ नै चोकिङ गर्ने हिसाबमा निक्लियो कुनै पनि कारणले भने यो असङ्गठित विद्रोहले एउटा स्वरूप चाहिँ ग्रहण गर्न सक्छ। हेर्नुहोस्, होइन, त्यो सिम्टमहरू पहिलेदेखि देखिराखेकै छ, देखिराखेको छ।
त्यो सिम्टम्सहरू देख्न थालिसक्नुभयो तपाईँले?
सांसद विधायकहरू सन्तुष्ट छैनन्, बिजनेस कम्युनिटी डिमोरलाइज छ एकदमै, लगानी ब्याङ्कबाट कर्जा लिन मान्छे जाँदैन। राजनैतिक मुद्दामा पनि एउटा पहिचानवादको परिस्थिति निर्माण भइरहेको छ र बङ्गलादेशमा जुन घटना घट्यो त्यसले गर्दाखेरि जियोपोलिटिकल्ली कारणले पनि पूर्वी नेपालमा अनपेक्षित रूपका आन्दोलन भयो भने मलाई आश्चर्य लाग्ने छैन। मैले यसलाई यति मात्रै भने। अब दुर्गा प्रसाईजी पनि ल्याङल्याङ गरेर बस्नु भएको छ, 10-8 हजार मान्छे त उहाँले पनि उठाइराखेकै जस्तो देख्छु म। अब यत्रो असन्तुष्टि छ र यो असन्तुष्टि बिचमा वैधानिक पोजिसनमा भएका राज्यका व्यक्तिहरूको सञ्जालीय जुगलबन्दी पनि विचित्रको किसिम छ। त्यसले पनि एक किसिमको जनअसन्तुष्टि र जनअविश्वास निर्माण गरिराखेको देख्छु म। मान्छेहरूको नाम लिन मैले
आज दिउँसो लपक्कै बेलुका छपक्कै
बुझेँ चाहिँ बुझिहाल्नुभयो तपाईँले। त्यस कारण यो असन्तुष्टि चाहिँ बिस्तारै बिस्तारै अब काठमाडौँ नै चोकिङ गर्ने हिसाबमा निक्लियो कुनै पनि कारणले भने यो असङ्गठित विद्रोहले एउटा स्वरूप चाहिँ ग्रहण गर्न सक्छ। हेर्नुहोस्, एउटा त्यो भने कि श्रीलङ्काको स्वरूपमा गयो भने विद्रोह भएर पनि
त्यसको सिम्टम्सहरू देख्न थालिसक्नुभयो तपाईँले?
होइन, त्यो सिम्टमहरू पहिलेदेखि देखिराखेकै छ, देखिराखेको छ। तपाईँ सांसद विधायकहरू सन्तुष्ट छैनन्, प्रदेशका विधायकहरूलाई सोध्नुहोस् उनीहरू त्यस्तै छ। अरू सबै ठाउँ हेर्नुहोस्, बिजनेस कम्युनिटी डिमोरलाइज छ एकदमै, लगानी ब्याङ्कबाट कर्जा लिन मान्छे जाँदैन, त्यो भने त लगानी नभएको अवस्था हो। र
भएका लगानीहरू सब खाली छन्।
सबै खाली छन् र कानुनहरू र नीतिहरू चाहिँ यस्तो नियन्त्रणात्मक रूपमा अगाडि बढिरहेको छ। फेरि अचम्म छ, उल्टो खुकुलो बनाएर आऊ भन्नुपर्नेमा नियन्त्रणात्मक। अहिलेको त विद्युत विधेयक भन्नुहुन्छ कि जलस्रोत विधेयक भन्नुहुन्छ कि भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयक भन्नुहुन्छ कि सबै त्यस्ता
उन्मुक्ति दिने नियम कानुन चाहिँ खुकुलो हुँदै जाने होइन, तर जनतालाई सहज हुनुपर्ने।
होइन। अनि त्यहाँदेखि तपाईँले लगानी गर्ने कानुनहरू चाहिँ गर्दैन। अनि जनताको पर्सेप्सन राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भन्ने, राज्यको ट्रेजरीमा सुको पैसा नहुने त्यो स्थिति। र अब यही अवस्था रहने हो भने हेर्नुहोस्, भर्खरै मात्रै सायद ओभरड्राफ्ट लिएर पेन्सनहरू तिरी र पठाएको छ र सोसल सेक्युरिटीको पैसा पठाएको छ सरकारले। अब ट्रेजरी बिल जारी गरेर आर्मी पुलिसलाई तलब दिनुपर्ने परिस्थिति छ, किनभने त्यो ठ्याक्क जसले पनि अनलाइन हेर्दाखेरि राष्ट्रको ट्रेजरी त डेली देखिहालिन्छ, त्यो त अनलाइन कसैले छुपाएर छिपिने कुरो होइन नि त। कति कलेक्सन भएको देखिन्छ, कति खर्च भन्ने त देखिहालिन्छ, सबैले अहिले त हात हातमा हेर्न पाइने कुरा हो। यो अवस्थाले चाहिँ सरकार झन् कमजोर कमजोर हुँदै जाने, असन्तुष्टि बढ्दै जाने र त्यसको परिणाम, अब पहिले परिणाम, सम्भावित परिणामको कुरा गरौँ। अब म्युजिकल चेयरमा भोलि अब ओलीजी र काङ्ग्रेसको कुरा बिग्रेर ओलीले वैकल्पिक गणित निर्माण गर्नुहोला, अथवा शेरबहादुरजीले अर्को वैकल्पिक गणित निर्माण गरेर ओलीजी बाहिरिनु होला। जे गरे पनि यो अहिले हामीहरू असन्तुष्टिलाई होपमा परिणत गर्ने जबसम्म विषयहरू राज्यले एकदम दृढताका साथ लिएर आउँदैन तबसम्म चाहिँ मतलब यो म्युजिकल चेयरमा जो जो बसे पनि केही फरक पर्नेवाला छैन अहिले।
तर अहिलेको म्युजिकल चेयरकै कुरा गर्दा अहिलेको जुन गठबन्धन बनेको छ नि, त्यो चाहिँ इन्टरप्रिटेसनमा भिन्नताहरू छन्, तर अपोजिसनमा रहनु पर्ने पार्टी र पावरमा रहनु पर्ने पार्टीको कोलिसन यो कतिको चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि ग्राह्य छ?
र यो एउटा कारणले यो जस्टिफाइड हुन्छ र यो हुनुपर्छ भन्ने लामो समयदेखिको यसको वकालतकर्ता मान्छेमध्ये म हो।